कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर चुनाव अगाडि विभिन्न राजनीतिक दलहरू एक भएका छन्। मधेसलाई केन्द्रबिन्दु बनाएर राजनीति गर्दै आएका र पछिल्लो समय राष्ट्रिय पार्टीका रूपमा राष्ट्रिय राजनीतिमा अगाडि बढेका पार्टीहरू समेत अहिले एक भएका छन् चुनाव लक्षित गर्दै। र यो प्रक्रिया अब कसरी अगाडि बढ्छ, चुनाव कसरी हुन्छ, राजनीतिक दलहरूको तयारी के छ, घोषणापत्र कसरी ल्याउँदैछन्, के के विषय समेट्दैछन् र त्यसको कार्यान्वयन भोलि कसरी गर्छन्। अहिले पछिल्लो समयमा नयाँ र पुराना राजनीतिक दलहरू बीचको जुन द्वन्द्व जस्तो अहिले देखिएको छ, यसले भविष्यमा कस्तो रूप लिन्छ र त्यसले के परिणाम दिन्छ, अहिलेका ज्वलन्त प्रश्नहरू यी छन् र यी लगायत यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहँदै हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा। नमस्कार, स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
अघिल्लो पटक कुराकानी गर्दाखेरि जसपा र लोसपा बीच एकीकरणको तयारी हुँदै थियो होइन, लगभग तयारीको चाहिँ सहमति भइसकेको थियो, तर त्यसले मूर्त रूप पाइसकेका थिएन। अहिले अब जसपा पार्टीको नाम भएको छ, तपाईँ पनि जसपाको नेता हुनुभएको छ लोसपाबाट। हुन त यो पहिलो अनुभव होइन तपाईँको फेरि जसपा नेता भएको होइन, यस अगाडि पनि फेरि पार्टी टुक्रिनुभन्दा अगाडि पनि त्यही स्थिति थियो। अब यो चुनावका लागि अथवा चुनावको अगाडि दुई पार्टी एक भएर तराई मधेस क्षेत्रमा र अब पहाडी क्षेत्रमा पनि यहाँहरूको संरचना छ, एक किसिमको त्यहाँ वर्चस्व फेरि कायम गर्ने भनेर एक किसिमको एउटा स्टेप त यहाँहरूले लिनुभयो, तर काठमाडौँबाट बालेन झरिदिए फेरि तराई मधेसमा र अहिले माहौल बालेनमय बनेको छ तराई मधेस पनि। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिमा पनि त्यही देखियो। कसको माहौल के भन्न सकिने अहिले अवस्था छैन, त्यो भनेको भोलि ब्यालेटमा जनताको मत हेरिसकेपछि मात्रै थाहा होला। तर तपाईँहरूलाई चुनौती त अझै पनि छैन, पार्टी एक भए पनि बालेन नामको चुनौती थप भएको छैन तपाईँहरूलाई। के भन्नुहुन्छ यसमा, के छ यहाँको टिप्पणी?
त्यस्तो लाग्दैन। एउटा कुरा त के छ भने मान्छे रमिता हेर्न पनि आउँछन् र चाहिँ कुनै गतिविधिहरू हुँदाखेरि नागरिकलाई के लाग्छ भने के हुँदैछ कसो हुँदैछ भनेर बुझ्ने हिसाबले पनि आउँछन्। चुनौती चाहिँ हामीसँग के छ भने राजनीतिक चुनौती छ, मुलुकको चाहिँ सोभरेन्टी जोगाउने चुनौती छ र अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि जुन प्रहार भइराखेको छ त्यसलाई चाहिँ निस्तेज पार्ने चुनौती हाम्रो अगाडि छ। सङ्घीयतामाथि जुन प्रहार भइराखेको छ त्यसलाई निस्तेज पार्ने चुनौती हाम्रो अगाडि छ। तपाईँले भनेका पात्र प्रवृत्तिहरू चाहिँ हाम्रो लागि चुनौती हुँदै होइनन् र ती पात्रहरू चाहिँ मधेसको समाजमा मधेसी नागरिकको लागि उहाँहरूको चाहिँ त्यो उपस्थिति पनि छैन, त्यो धरातलमा उहाँहरूले केही गर्नु पनि भएको छैन, कुनै प्रकारको योगदान पनि छैन। त्यस हिसाबले त्यो चाहिँ जसरी यो काठमाडौँमा एउटा हाउगुजी फिजाइएको छ र काठमाडौँमा चाहिँ खास गरिकन यो सामाजिक सञ्जालतिर केही मिडियाका चाहिँ यो युट्युबरहरूले जुन किसिमले यो चिजलाई चाहिँ अतिरञ्जित ढङ्गले प्रचार गरिँदैछ, धरातलमा चाहिँ वास्तविक रूपमा त्यो अवस्था चाहिँ छैन।
तपाईँले भनेको आफ्नो ठाउँमा ठिकै होला, तर त्यो माहौलले त कहिलेकाहीँ निर्वाचनलाई प्रभावित गरिदिन्छ नि।
मैले यसमा चाहिँ हजुरलाई के मात्रै निवेदन गर्न खोजेको हुँ भने 21औं शताब्दीको नागरिकहरू र खास गरिकन तराई मधेसका नागरिक चाहिँ नै अहिले सुसूचित हुनुहुन्छ, उहाँहरूले चाहिँ नै एउटा मूल्याङ्कन गर्न सक्ने ठाउँमा हुनुहुन्छ र हामीलाई के विश्वास छ भने यो देशको राजनीतिक रूपान्तरण, राजनीतिक दिशा तय गर्ने भनेको आज चाहिँ नै मधेसका चाहिँ 22-23 वटा जिल्लामा बसोबास गर्ने 53% भन्दा बढी नेपाली नागरिकहरूले हो, मधेसी नागरिकहरूले हो। त्यसैले जुन ब्यालेटमा मत चाहिँ अभिमत जाहेर गर्नुहुन्छ त्यो चाहिँ बुद्धिमत्तापूर्वक गर्नुहुन्छ र देश जोगाउनलाई गर्नुहुन्छ र यो जुन वर्षौँदेखिको चाहिँ बलिदानी सङ्घर्षको चाहिँ परिणामस्वरूप हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली त्यसलाई चाहिँ सम्मान हुने गरिकन चाहिँ उहाँहरूको मत चाहिँ खस्छ। र मलाई के विश्वास छ भने जसरी अघि तपाईँले भन्नुभयो कि राष्ट्रिय चुनौतीहरूलाई सामना गर्नको लागि हामी एकीकरण पनि गऱ्यौँ र यो एकीकरण फगत यो आउने आसन्न निर्वाचनको लागि मात्रै होइन, यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसलाई अब अगाडि बढाउनुपर्छ र एउटा वैकल्पिक शक्ति चाहिँ बन्नुपर्छ र अन्य थुप्रै स्थापित पार्टीहरूभित्र चाहिँ पुस्तान्तरणको कुराहरू, नयाँ पुस्ता आउने, पुरानो पुस्ताहरूले चाहिँ छोड्नु पर्यो भन्ने जुन बहस चलेको थियो, हाम्रोतिर चाहिँ के भयो भने हामी सङ्घर्षमै छौँ, हामी पार्टी निर्माणको प्रक्रियामै छौँ। त्यस कारणले हामी कहाँ पनि तपाईँको जुन चुनौतीहरू छ त्यसलाई चाहिँ एकाकार गरेर चाहिँ पार्टीहरू लङ टर्ममा एउटा नेपालमा चाहिँ विकल्पको रूपमा लोकतान्त्रिक शक्ति निर्माण होस् भन्ने हिसाबले नै हामीले पनि गरेका हौँ यो एकीकरण। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने तराई मधेसको नागरिकहरूले हामीलाई भनेको जनता समाजवादी पार्टी नेपाललाई उहाँहरूले चाहिँ अभिमत दिनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई मत दिनुहुन्छ। त्यसको कारणहरू के छ भने मुलुकको रूपान्तरणमा राजनीतिक अधिकार प्राप्तिमा चाहिँ अग्रणी भूमिका निर्वाह गरेको चाहिँ नेतृत्वहरू हामीसँग छ। तीन तीनवटा मधेस विद्रोहको नेतृत्व गरेको चाहिँ हामी सबै यसमै छौँ। अर्को कुरा हामीले सङ्घीयता ल्यायौँ, समानुपातिक समावेशिता ल्यायौँ, मधेसीहरूको पहिचान चाहिँ संविधान त नै तपाईँको कायम गर्न सफल भयौँ। हामीले आरक्षण ल्यायौँ, जुन आरक्षणबाट चाहिँ नि समग्र देशकै चाहिँ नि दलित, मधेसी, महिला, मुस्लिम, थारू सबैले चाहिँ नि तपाईँको चाहिँ नि त्यो लाभ लिनुभयो समग्र रूपमा। र अहिले पनि तपाईँको चाहिँ नि मधेसमा सङ्घीयता हामीले स्थापना गरौँ, यद्यपि त्यो आवश्यक कानुनहरू बन्न सकिराखेको छैन, त्यो कामहरू चाहिँ बाँकी नै छ। स्थानीय तह चाहिँ नि जनसङ्ख्याको अनुपातमा स्थानीय तहको चाहिँ नि युनिटहरू चाहिँ बन्नुपर्छ भन्दै गर्दाखेरि हामीले गरेको सङ्घर्षको कारणले गर्दाखेरि तराई मधेसको जिल्लाहरूमा खास गरिकन मधेस प्रदेशमा चाहिँ तपाईँको 21वटा स्थानीय तह थप पनि भयो। र अहिले पनि तपाईँको चाहिँ नि जुन 753वटा स्थानीय तह छ त्यसको चाहिँ नि लगभग 53% चाहिँ मधेसको 20-21वटा जिल्लामा हुनुपर्ने हो, त्यो अझै भइसकेको छैन। मुस्किलले हामीसँग चाहिँ नि तपाईँको 237-38वटा चाहिँ नि स्थानीय तह मात्रै छ त्यहाँ। त्यस हिसाबले यो जुन सङ्घर्षहरू हामीले गरेका छौँ, रूपान्तरणको लागि जुन हामीले काम गरेका छौँ, त्यो चिज चाहिँ मधेसको जनताले चाहिँ नि बुझ्नु भएको छ, नागरिकहरूले त्यसलाई चाहिँ नि पक्कै मूल्याङ्कन गर्ला र स्वाभिमानको कुरा, पहिचानको कुरा, समावेशीको कुरा, मधेसी नागरिकहरूलाई चाहिँ नि तपाईँको प्रतिनिधित्वको कुरा, चाहे त्यो राजनीतिक त्यो राज्यको संयन्त्रमा होस्, चाहे पोलिटिकल प्रतिनिधित्वको कुरा होस्, यो सबै कुराहरूले चाहिँ नि हामीले परिवर्तित र अग्रगामी मुद्दाहरू उठाएको कारणले गर्दाखेरि हामीलाई विश्वास छ मधेसी जनताले चाहिँ नि हामीलाई मत दिनुहुन्छ र हामी मधेस प्रदेशको चाहिँ नि सबैभन्दा लार्जेस्ट पार्टी बन्छौँ र अन्य प्रदेशहरूमा पनि हाम्रो उपस्थिति बलियो हुन्छ, दह्रो हुन्छ र चुनावपछि बन्ने संसदमा हामी चाहिँ नि बलियो उपस्थितिका साथ अगाडि बढ्छौँ र हामी बिना चाहिँ नि तपाईँको चाहिँ नि त्यो सरकार निर्माणको प्रक्रियाहरू चाहिँ नि अगाडि नबढ्ला, त्यति शक्ति र गणपरक सङ्ख्या लिएर हामी आउँछौँ भन्ने हामीलाई विश्वास छ।
तर पछिल्लो समय स्थिति खस्किँदै गएको देखिएको छ जसपाको पनि।
होइन, यस्तो छ काठमाडौँमा
यो दुई पार्टीको एकीकरणले के के तात्विक भिन्नता पार्छ?
होइन, यस्तो छ, मैले भने नि काठमाडौँबाट हेर्दाखेरि त काठमाडौँले त हामीले 62-63 को आन्दोलन पश्चात हामीले के सोच्यौँ भने चार किलाभित्र जन्मेको नेपालीहरूको सबै विभेद सक्यो, सबैको साझा नेपाल निर्माण गर्ने प्रक्रियामा यो जान्छ भन्ने हामीलाई विश्वास थियो। तर अन्तरिम संविधानलाई तपाईँको चाहिँ नि पाखा लगाइदिएर प्रतिगमनतर्फ उन्मुख भइकन जब संविधान निर्माण भयो त्यो संविधान त्रुटिपूर्ण छ, यसले मुलुकको समस्या समाधान गर्न सक्दैन, यसले चाहिँ नि विभेद गर्यो, शासक र शोषित वर्ग भनेर चाहिँ नि यसले कायम गर्यो, यो चाहिँ ठिक भएन। राज्य पुनर्संरचना भनेको सामर्थ्य र तपाईँको चाहिँ पहिचानको आधारमा चाहिँ हुनुपर्थ्यो भनेर जुन हामीले पास गरेका थियौँ, राज्य पुनर्संरचना आयोग बनेको थियो, त्यसले 10+1 प्रदेशको चाहिँ खाका दिएको थियो। यी सबै विषयहरूलाई चाहिँ नमानिदिँदाखेरि अथवा त्यसलाई चाहिँ अकोमोडेट गर्न नसक्ने परिस्थिति बन्दाखेरि हामीले चाहिँ यो संविधानमा हस्ताक्षर समेत गरेनौँ र त्यसले गर्दाखेरि राजनीतिक मुद्दाको हिसाबले हेर्नुहुन्छ भने त काठमाडौँले कहाँ भनेको थियो र अन्तरिम संविधान संशोधन हुन्छ, अन्तरिम संविधान 3-3 पटक संशोधन हुन्छ, मधेस केन्द्रित राजनीतिक दलहरूसँग चाहिँ नि तपाईँको 8 बुँदे सम्झौता हुन्छ, त्यसपछि तपाईँको संविधान सभाको निर्वाचन सम्भव हुन्छ। अनि मधेसको शक्तिहरू चाहिँ अहिलेदेखि निरन्तर तपाईँको 64 साल यता संसदभित्र अथवा संविधान सभाभित्र चाहिँ नि एउटा साइजेबल सङ्ख्यामा उहाँहरूको उपस्थिति हुन्छ भनेर त कहाँ भनेको थियो, कहिले पनि भनेन, तर आखिरमा हुँदाखेरि त हुँदो रहेछ त। त्यस कारणले अहिले जुन किसिमले आकलन काठमाडौँले गर्दैछ त्यो वस्तु स्थिति चाहिँ त्यसै ढङ्गले जान्छ भन्ने मलाई लाग्दैन। र जुन तपाईँले इसारा गर्नुभयो कि दुईटा पार्टी मिलेर के तात्विक भिन्नता भयो भन्दाखेरि एउटा त के छ भने शक्ति सामर्थ्य एक ठाउँमा आउँदो रहेछ, व्यक्तित्वहरू एक ठाउँमा आउँदो रहेछ र प्रतिस्पर्धा गर्दाखेरि यद्यपि मुद्दा एउटै हो, आधार क्षेत्र एउटै हो, त्यहाँ जाँदाखेरि त म तपाईँभन्दा फरक छु भनेर केही न केही त भन्नुपर्ने परिस्थिति बन्थ्यो यदि दुईटा पार्टी अलग अलग गएको भए। त्यो बाक्सामा मत खसाउँदाखेरि हामीलाई मत दिने जुन नागरिकहरू हुनुहुन्छ, युवा तदाद छ जो लामो सङ्घर्षबाट 62-63 को आन्दोलन पश्चात चाहिँ तीन तीनवटा मधेस विद्रोहबाट चाहिँ नि जो परिष्कृत भए, जो प्रौढ भए, आज चाहिँ नि त्यो उनीहरू हुर्के बढेका छन्, ती नागरिकहरूको मत त आखिर विभाजित हुन्छ। तर त्यो सबै मत एउटै बाक्सामा आउँदाखेरि त हामीलाई त्यो जितको लागि चाहिँ त्यसले मद्दत गर्छ, परिणाम निकाल्नको लागि मद्दत गर्छ। त्यस हिसाबले पनि यो ठिक हो। अर्को कुरा चाहिँ त्यहाँ के देखिन्छ भने त्यो मान्य महन्त ठाकुरजी जस्तो त्याग र निष्ठाको प्रतिमूर्तिको रूपमा नेपाली राजनीतिमा हुनुहुन्छ, उहाँको अभिभावकत्व छ भने मधेस आन्दोलनको नायक, सङ्घीयताको चाहिँ जनक, सिर्जकको रूपमा चाहिँ श्री उपेन्द्र यादवजीलाई हामीले हेर्छौँ र यो दुइटै व्यक्तित्वहरू एक ठाउँमा आउँदाखेरि त्यसपछिका चाहिँ युवा तदाद तपाईँको हाम्रो 3 दर्जनभन्दा बढी नेताहरू हुनुहुन्छ जसले स्थानीय तहमा, प्रदेशमा, सङ्घमा, संविधान सभामा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसले के देखाउँछ भने एउटा विश्वासको वातावरण चाहिँ बनेको छ। र हामीले नागरिकलाई के भन्न खोजिराखेको छौँ भने देशकै पनि र स्पेसली मधेसको कि यो निर्वाचन भनेको अघिल्लो निर्वाचनहरू जस्तो होइन, यो परम्परागत एउटा चाहिँ निर्वाचन भयो, यो त विषम परिस्थितिमा विशेष प्रकारको निर्वाचन हुँदैछ हामी कहाँ। किन भन्दाखेरि 84मा हुने निर्वाचन आज हामी 82मा फेस गर्दैछौँ र यो किन 82मा भयो भन्दाखेरि स्थापित दुईटा दलको अकर्मण्यताले भएको छ, ठुला पार्टीको अकर्मण्यताले भएको छ र खास गरिकन तपाईँको नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्डजीको पार्टी चाहिँ यसको दोष लिनुपर्छ, भागीदारी उहाँहरूले लिनुपर्छ। किन भन्दाखेरि उहाँहरूले नै सरकारको नेतृत्व गर्नुभयो, निरन्तर नेतृत्व गर्नुभयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले त 47 साल पछि नै निरन्तर सरकारको नेतृत्वमा रह्यो, 64 पछि पनि प्रचण्डजी निरन्तर नेतृत्वमा रहनुभयो। यो अघिल्लो संसदमा पनि उहाँहरूले नै तपाईँको सबैभन्दा largest party, second largest party मिलेर सरकार बनाउनु भयो। प्रचण्डजी कहिले यता ठोकिने कहिले उता ठोकिने भन्ने पेन्डुलम जस्तो चाहिँ उहाँ पनि भूमिका निर्वाह गर्नुभयो। उहाँहरूले मुलुकको समस्यालाई सम्बोधन गर्न सकेको भए, संसदलाई तपाईँको चाहिँ परिष्कृत ढङ्गले बहसको थलो बनाउन सकेको भए, सबैले अकोमोडेट गर्न सकेको भए त यो चुनाव त 84मा हुन्थ्यो नि। त्यस कारणले अहिले यो संविधान अर्धमृत अवस्थामा छ, संविधानमाथि प्रहार छ, संसदले चाहिँ नि तपाईँको चाहिँ नि त्यो निकास दिन सकेन। त्यस कारणले उहाँहरूको अकर्मण्यताको कारणले गर्दाखेरि ठुला पार्टीहरूले गरेको चाहिँ नि तपाईँको विकृति, विसङ्गति, त्यो एकदमै तपाईँको चाहिँ नि भ्रष्टाचारको चाहिँ नि बढावा, यो सब कारणले गर्दाखेरि नागरिकमा असन्तोष छ, नागरिकमा चाहिँ अविश्वास छ, हरेक संयन्त्र चाहिँ नि करप्ट भइसकेका छन्, नागरिकले पाउनुपर्ने आधारभूत सेवाहरू पनि पाउन सकिराखेको छैन। स्वास्थ्य, शिक्षा, रोजगारीलाई हामीले मौलिक हकमा राखेका छौँ संविधानमा, तर वास्तविक रूपमा त नागरिकले यो चिजहरू पाइराखेको छैन नि। त्यस कारणले चाहिँ नि उहाँहरूले गर्दाखेरि यो चुनाव चाहिँ 82मा हुँदैछ, यो विशेष परिस्थितिमा हुँदैछ। र हामी मधेसको नागरिकहरूलाई चाहिँ नि के भन्न खोजिराखेको छौँ भने सङ्घर्ष हामीले गऱ्यौँ, सङ्घर्षसँगै समृद्धितर्फ हामी लम्किनुपर्छ। तराई मधेसको चाहिँ नि नागरिकहरू सहज भूभागमा बसोबास गरे पनि जीवनस्तर चाहिँ नि आयस्तर पनि कम छ, जीवनस्तर पनि तपाईँको एकदम दयनीय छ। गरिबी रेखा मुनि बसेको नागरिकहरूको सङ्ख्या तपाईँको चाहिँ नि जनसङ्ख्याको अनुपात हेर्नुभयो भने तराई मधेसको जिल्लाहरूमा चाहिँ झन् बढी छ। अहिले पनि तपाईँको 23% भन्दा बढी नागरिक गरिबी रेखा मुनि छ। मल्टिडाइमेन्सनल पोभर्टीमा हेर्नुभयो भने त्यसमध्येको अधिकांश चाहिँ तराई मधेसको जिल्लाहरूमा छ। त्यस कारणले
तपाईँले भने जस्तै तपाईँहरूले सङ्घर्ष गर्नुभयो, विशेष गरेर 62-63 पछिको जुन मधेस आन्दोलन भयो, त्यो मधेस आन्दोलनपछि अलिकति मधेसलाई हेर्ने दृष्टिकोण, मधेसीलाई हेर्ने दृष्टिकोण मा पनि अलिकति फेरबदल आएको अनुभूत हुन्छ। त्यो एउटा यहाँहरूको सङ्घर्षले त्यो उपलब्धि भएकै हो। तर अब अघि यहाँले भन्नुभयो नि समृद्धिका लागि कतै तराई मधेसको समृद्धि र सिङ्गो देशसँग त्यो समृद्धिलाई जोड्नको लागि बालेन अवतरित हुनुभएको त होइन तराई मधेसमा, त्यो किन होइन भन्ने के तर्क छ यहाँहरूसँग?
होइन यस्तो छ हेर्नुहोस्, होइन यस्तो मैले के भन्न खोजेको हुँ भने मल्टिपार्टी सिस्टममा पार्टी खोल्ने सबै नागरिक चाहिँ त्यो स्वतन्त्र हुनुहुन्छ। जति धेरै पार्टी खुल्यो उति राम्रो, किन हाम्रो संविधानको आत्मा नै त्यही हो। प्लुरलिजम भनेको बहुलवाद, विचारधाराको भिन्नता विविधता जति धेरै भयो उति राम्रो। त्यस कारणले त्यो बालेनजी लगायत सबैलाई स्वागत छ, यसमा त कुनै त्यो समस्यै भएन। तर मेरो भनाइ चाहिँ के छ भने अहिले जुन तराई मधेसको नागरिकहरूलाई हामीले जुन यो विषम र विशेष परिस्थितिमा निर्वाचन हुँदैछ, यो व्यवस्थामाथि प्रहार छ, संहितामाथि प्रहार भइराखेको छ, मुलुक चाहिँ सोभरेन्टीमाथि चाहिँ धेरै ठुलो प्रहार भइराखेको छ। यो विशेष परिस्थितिमा तराई मधेसको नागरिकले चाहिँ नि आफ्नो स्वाभिमान, आफ्नो पहिचान यो चाहिँ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीले जोगाउनको लागि परिवर्तनकारी शक्ति तर तपाईँहरूसँग घुलमिल भइसकेको शक्ति जसपा नेपाललाई मत दिनुहोस् भनेर हामीले अनुरोध गरिराखेका छौँ। नागरिकहरू बडा सकारात्मक हुनुहुन्छ यस विषयमा, किन उहाँहरूले बुझिराख्नु भएको छ। सामान्य खालि संसदमा जाने र भोलि गएर कुनै सरकारको हिसाबबाट एउटा दुईटा मन्त्रालय लिने भन्ने स्थिति छैन। किन यो संसद हुने बित्तिकै तपाईँको निर्वाचन पश्चात चाहिँ संविधानलाई चलाउने परिस्थिति बन्छ। संविधान संशोधन नगरिकन अगाडि बढ्नै सकिँदैन। यो अर्धमृत अवस्थामा रहेको संविधानलाई एउटा तब्का चाहिँ यसलाई फाल्नै खोजेको छ। हामी चाहिँ के भन्छौँ भने यसमा धेरै परिष्कृत कुराहरू छ, त्यसकारण नमिलेको कुराहरूलाई मिलाउँ र खालि राजनीतिक द्वन्द्वमा मात्रै मुलुकलाई चाहिँ हामी गिजोली राख्ने हो भने त समृद्धिको बाटो कहिले पहिल्याउने? त्यस हिसाबले चाहिँ हामी नागरिकलाई अनुरोध गरेका छौँ। त्यही सन्देश लिएर चाहिँ हामी नागरिकको चाहिँ घर दैलोमा छौँ। हाम्रो उम्मेदवारहरू, हाम्रो आदरणीय अध्यक्ष, संरक्षक, नेताहरू, हामी सबै यो कुरा चाहिँ नागरिकमा भनिराखेका छौँ। तर जहाँसम्म तपाईँले जो यो बालेनजीको कुरा गरिराख्नु भएको छ त्यो अनि यस्तो नि, होइन यस्तो छ, बालेनजी को एक त पार्टी छैन हेर्नुहोस्, नम्बर 1 अनि छैन उहाँको, होइन उहाँ रासपा पार्टी उहाँको होइन।
त्यो चुनौती किन महसुस नगर्नु भएको? चुनौती किन होइनन् बालेन? रासोपा छ नि, उहाँ रासोपाको वरिष्ठ नेता अहिले,
रासपा पार्टीमा उहाँ चाहिँ अहिले भर्थे गर्नलाई जानुभएको छ, ओतलिन जानुभयो, उहाँको त आफ्नै लोहोरो छाप थियो। र अर्को कुरा फेरि होइन मैले भन्दैछु, बालेनजीले एउटा पार्टी आफै खोलेको भए एउटा परिस्थिति हुन्थ्यो।
त्यो त स्वतन्त्र उम्मेदवारी दिनुभएको।
फेरि बालेनजीको राजनीतिक योगदान चाहिँ हामीले त्यस्तो कन्सिडरेबल केही सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ उहाँको तर्फबाट देखिँदैन। उहाँ काठमाडौँमा जन्मिनु हुर्किनु भएको हो, यहीँको युवा हुनुहुन्छ, यहीँ काठमाडौँ महानगरपालिकामा 3 वर्ष काम गर्नुभयो। गर्दाखेरि चाहिँ त्यो कामको मूल्याङ्कन गर्ने हो भने उहाँको सचिवालयभित्र उहाँ अपारदर्शी भयो, सहमति गर्न नसक्ने, छलफल गर्न नसक्ने, भेटघाट गर्न नसक्ने भनेर धेरैले राजीनामा दिएको तपाईँहरू जस्तै मिडियाबाट हामीले थाहा पायौँ, अखबारहरूमा न्युज पढ्यौँ। सबैभन्दा बढी बेरोजु भएको महानगरपालिका काठमाडौँ महानगरपालिका हो। सबैभन्दा कम बजेट खर्च गर्ने भनेको काठमाडौँ महानगरपालिका हो। र बालेनजी चाहिँ तपाईँको त्यो मधेसमा अथवा पहाडमा उहाँ चाहिँ ठिङ्गो गएर उभिने बित्तिकै चाहिँ समृद्धि आउँछ भनेर चाहिँ
तर उहाँका पक्षधरहरूले त बालेनले काठमाडौँ महानगरपालिकामा 3 वर्षमा भयङ्कर काम गर्नु भएको भनेका छन्। अब रासोपाकै कतिपय नेताहरूले बालेनले काठमाडौँ महानगरमा दिएको डेलिभरलाई मानक बनाएर हामी घोषणापत्र ल्याउँदैछौँसम्म पनि भनेका छन्।
उहाँले काम गर्नुभयो। अनि यस्तो छ नि त, अनि रासपा पार्टीमा बालेनजी नहुँदाखेरि रासपा पार्टीको नेताहरूले बालेनले लगाएको त्यो आक्षेपहरू, ट्विटहरू, तपाईँको फेसबुक स्टेटसहरू पढ्नुहोस्। बालेन आफैले गरेको ट्विटहरू चाहिँ त्यो रासपा अध्यक्ष लगायत नेताहरूको बारेमा गरेको ट्विटहरू पढ्नुहोस्। हेर्दाखेरि त नदीको दुईटा किनार हो उहाँहरू। अर्को कुरा तपाईँको चाहिँ नि रासपा पार्टीले यदि बालेनले गरेको राम्रो क्रियाकलापहरूलाई यदि उहाँहरूले प्रोजेक्सन गर्न खोज्दै हुनुहुन्छ भने, त्यसलाई चाहिँ सिम्बोलिक रूपले जनतामा लिएर जान खोज्दै हुनुहुन्छ भने त रासपा पार्टीको अध्यक्षले गरेको कामहरूलाई पनि त कसैले प्रोजेक्ट गर्नुपर्ने होला। रासपाको अध्यक्ष आफै विवादित हुनुहुन्छ, उहाँमाथि गम्भीर आरोपहरू लागेको छ, उहाँ जेल बस्नुभएको छ, निर्वाचित भइसकेपछि पनि उहाँको पद रहला नरहला भन्ने स्थिति छ। त्यसकारणले फेरि यो जुन जुन चिजहरूले उहाँहरूले विरोध गर्दै आउनुभयो, आज रासपा पार्टीले त्यही काम गरेको छ नि। समानुपातिकमा तिम्रो नाम हालिदिन्छु भनेर पैसा उठाउनु भएको छ, मान्छे रोएर मुद्दा हालेर उहाँहरूको प्रति सबै मिडिया, सामाजिक सञ्जाल, थाना प्रहरीमा निवेदन दिएको यथेष्ट सङ्ख्याहरू छ। अर्को कुरा उहाँहरूले त्यो नेपो त्यो के तपाईँको त्यो किट्सहरूको कुरा उठाउनुभयो, नेपो बेबीको।
नेपो बेबी
अब सबै त्यो नेपो बेबी भनाउँदाहरूलाई लगेर त्यहाँ समानुपातिकमा राख्ने प्रयास गर्नुभयो, त्यहाँ मान्छेहरूले राखिराख्नु भएको छ। सो विवादित मान्छेहरू पनि धेरै छ रासपाभित्र, उम्मेदवारी दिनुभएको छ। त्यो चाहिँ नि सायद उहाँहरूसँग त्यो सङ्गठनिक आधार नभएको हुनाले हतार हतारमा त्यो जो आयो त्यसैले दिनुभएको होला। तर त्यसले त नागरिकले अपिल गरेको छैन नि। फेरि रासपा पार्टी नयाँ पार्टी होइन नि त, उहाँहरू विगतमा पनि संसदमा हुनुहुन्थ्यो। संसदमा हुँदाखेरि उहाँको सभापति गृहमन्त्री हुनुभयो, अरू साथीहरू 3-4वटा मन्त्रालय चलाउनु भयो।
त्यो मन्त्रालयमा बस्दाखेरि उनीहरूले गरेको निर्णयहरू, कामहरू हेर्दाखेरि त आशा लाग्दो स्थिति त छैन, किन भन्दाखेरि बरु आपत्तिजनक स्थिति छ।
संसदमा राम्रो भूमिका भएन राजसभाको।
होइन, यस्तो छ नि, संसदमा त गाली गलोजको संसद बन्यो लास्ट संसद। त्यो त संसदमा त तपाईँको के हुन्छ भने बोलेपछि तपाईँ तथ्य, प्रमाण, गम्भीरता सबै हेरेर तपाईँले बोलेको कुरा चाहिँ नि नागरिकले बहस सुन्दाखेरि पनि वाउ भन्ने लाग्नुपर्ने हो। यहाँ त यो गाली गलोजको संसद भयो र त्यो संसद भनेको त व्यक्तिगत आक्षेपको संसद भयो। त्यहाँ त कुनै आधारै रहेन त्यो संसदको बहस। यति डिरेल भयो कि हाम्रो संसदको बहस कि त्यसलाई तपाईँले एउटा आधार मान्न सक्नुहुन्न। फेरि के छ भने तपाईँ मौखिक बहस गरेर मुखले त सबैले राम्रै भन्छ, तर वे अफ लाइफ के हो तपाईँको? तपाईँले डेलिभर गर्दाखेरि एक्जिक्युसन पार्ट कहाँ गएर हरायो? बालेनजीकै कुरा गर्दाखेरि उहाँ अहिले जुन तपाईँले भन्नुभयो मधेसमा उहाँ अथवा समग्र देशमा घुमिराख्नु भएको छ, त घुम्न दिनुहोस् न त। अहिले 2, 4, 5 वर्ष 10 वर्ष घुमेपछि न उहाँले बाटो घाटो, पदेरा, कल कारखाना नागरिक बुझ्नुहुन्छ, तराई मधेस हिमाल बुझ्नुहुन्छ। उहाँले त केही बुझेकै छैन। त पहिला बुझ्नु पर्यो। बुझिसकेपछि उहाँ 10 वर्ष पछाडि, 15 वर्ष पछाडि उहाँले पनि त्यो अवसर पाउनुपर्छ। उहाँमा चाहिँ नि नागरिकले त्यो केही देख्यो, उहाँले चाहिँ तात्विक केही भिन्नता ल्याउनु भने उहाँले पनि हामीले प्रधानमन्त्री बनाउला। तर अहिले नै तपाईँले उहाँले त केही गरेको छैन, उहाँलाई चाहिँ त्यो
अनि राजनीति चाहिँ के बुझ्न आउने प्लेटफर्म हो र कि बुझेर डेलिभरी दिन आउने हो?
बुझ्नु पर्यो नि, होइन? अनि नबुझिकन त कसरी गर्नुहुन्छ तपाईँ? जसो तपाईँले मुलुकको विविधता बुझ्नुभएको छैन, मुलुकको अवस्था बुझ्नुभएको छैन, जियो पोलिटिक्स बुझ्नुभएको छैन, बुझ्नै पर्छ।
त्यही त यो बुझ्ने विश्वविद्यालय हो
नबुझिकन त कसरी काम गर्नुहुन्छ तपाईँ?
भने बुझ्न आउने कि बुझेर आउने भन्न खोजेँ कि मैले।
राजनीति होइन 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 होइन, यसो छ, बुझेर पनि आउनु पर्यो र यसमा लागेर बुझ्नु पनि पर्यो, तपाईँ चाहिँ भिज्नु पनि पर्यो। तपाईँ चाहिँ मुलुक रूपान्तरणको लागि आउँदै हुनुहुन्छ, अब मुलुकको बारेमा तपाईँलाई थाहा छैन, देशको अवस्था तपाईँलाई थाहा छैन, नागरिकको अवस्थिति तपाईँलाई थाहा छैन, विविधता तपाईँलाई थाहा छैन, संस्कृति सभ्यता तपाईँलाई थाहा छैन। अनि त्यसपछि तपाईँ आएपछि तपाईँ के गर्छ भन्दाखेरि त एउटा भ्याकुम हुन्छ, तपाईँ निर्णय प्रक्रियामा तपाईँलाई एउटा चुनौती हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने उहाँहरूलाई शुभकामना छ, तर यो चुनावमा चाहिँ उहाँहरूको स्थिति, उहाँहरूले जुन परिकल्पना गरिराख्नु भएको छ त्यो नरहला। किन भन्दाखेरि विवाद रहित उहाँहरू पनि हुनुहुन्न।
प्रधानमन्त्री बन्न सक्नुहुन्न बालेन, प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ।
होइन, यस्तो छ नि, उहाँ प्रधानमन्त्री त त्यो 25-26 गते बन्नु पर्थ्यो भाद्रको, किन उहाँलाई त त्यो सबै जेनजीका भाइ बहिनीहरूले त उहाँकै नाम दिएको भने हामीले तपाईँहरूकै अखबारहरू र मिडियाबाट निरन्तर सुन्यौँ, त्यति बेलै बन्नु पर्थ्यो उहाँ, होइन? अब नबन्नु होला भनेको त म त ज्योतिष त होइन, नागरिकले तपाईँ हामीले मत दिएपछि उहाँ बन्नुहुन्छ, तर अहिलेकै अवस्थामा बन्ने स्थिति म देख्दिनँ।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ जसपा नेता डाक्टर सुरेन्द्र झा, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामीसँग जसपा नेता डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ।
हजुर,
यो जसपाको राजनीतिक यात्रा हेर्दाखेरि मलाई अलिकति अचम्म पनि लाग्छ कि जब 62-63 पछि तत्कालीन मधेसी जनाधिकार फोरम जन्मियो र त्यसको नेताका रूपमा उपेन्द्र यादव उदाउनु भयो। अहिलेको बालेनहरूको जस्तै अनि त्यति बेलाका प्रचण्डको जस्तै कहीँ कतै उहाँको चाम एक किसिमको त्यो माहौल बनेको थियो। उपेन्द्र यादवसँग जोडिन को पुग्नु भएन? यो देशको प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि, एमालेका स्थापित नेता अशोक राईदेखि, तत्कालीन एमालेका महन्त ठाकुरदेखि, जसको नेपाली कङ्ग्रेसमा लामो एउटा इतिहास छ, लामो राजनीतिक यात्रा छ, तपाईँहरू पनि, अरू थुप्रै त्यस्ता नेताहरू, टावर पर्सनालिटीहरू पनि उपेन्द्र यादवसँग जोडिन पुग्नुभयो। उपेन्द्र यादव तराई मधेसको उहाँसँग नजोडिकन आफ्नो राजनीतिक यात्रा अगाडि बढ्दैन या राजनीतिक अस्तित्व कायम गर्न सकिँदैन भन्ने मनोविज्ञान उहाँहरूमा पलाएको हो कि भन्ने जस्तो देखिन्थ्यो। त्यो अहिले अलिकति घट्या छ। तपाईँहरू फेरि जोडिनु भएको छ, हिजो जोडिएर फेरि अलग भएर फेरि जोडिनु भएको छ। किन उपेन्द्र यादव बिना चल्दैन अहिले तराई मधेसको राजनीति?
होइन, यस्तो छ, यसलाई कुन पृष्ठभूमिमा हेर्नुपर्छ भने अलिकति सिंहावलोकन हामी गरौँ। जस्तै अहिले जुन जेनजी पुस्ता अथवा विगत 4-5 वर्षदेखि नेपालमा जुन एउटा हामीले भाष्य निर्माण गऱ्यौँ र यथार्थ पनि हो कि पार्टीमा रूपान्तरण आवश्यकता छ, पुस्तान्तरण आवश्यकता छ। ठुला पुराना पार्टीहरू, स्थापित पार्टीहरूभित्र चाहिँ एजेन्डामा बहस हुँदैन, निर्णय प्रक्रिया चाहिँ पारदर्शी हुँदैन, समितिहरूबाट निर्णय हुँदैन, एउटा व्यक्तिलाई चाहिँ नै त्यो सभापति बनाइन्छ र त्यसको वरिपरि रहेको झुन्डले नै जहिले पनि बेनिफिट लिने, पार्टीहरू चाहिँ नागरिकसम्म जोडिएन, नागरिकको आधारभूत समस्याहरूसँग जोडिएन भन्ने जुन बहस भइराखेकै थियो सबै पार्टीहरूभित्र। आजभन्दा चाहिँ नि 20 वर्ष अगाडि तत्तत पार्टीमा चाहिँ नि यो विषय उठाउने व्यक्तिहरू जस्तै मान्य महन्त ठाकुरजीले नेपाली काङ्ग्रेसमा सभापति लगायत आफ्नो कुराहरू राख्नुभयो। त्यो पार्टीभित्र चाहिँ गणतन्त्रको लागि चाहिँ तपाईँको त्यो पार्टीको महाधिवेशन, नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदाखेरि त्यो विधान समितिको संयोजक भएर उहाँले गणतन्त्रमै जानुपर्छ भनेर चाहिँ नि त्यो विधानै लिएर आउनुभयो पार्टीको। त्यो एउटा चाहिँ धेरै ठुलो तपाईँको रूपान्तरण हो त्यो नेपाली काङ्ग्रेसभित्र। यद्यपि साथीहरूले सभापतिहरूलाई चाहिँ चुनौती थियो कि एकैचोटि त्यो टु पिलर सिस्टममा उहाँहरूले काम गरिराख्नु भएको त्यो संवैधानिक राजतन्त्र र प्रजातन्त्र, तर उहाँले त्यो कुरो ल्याउँदाखेरि त्यो मलाई लाग्छ दशौँ महाधिवेशनको कुरा होला, त्यो कुरो ल्याउँदाखेरि त त्यहाँ एकदमै ठुलो चाहिँ नि तपाईँको चाहिँ नि त्यो नयाँ एजेन्डा लिएर आउनुभयो। र मधेस आन्दोलनमा तपाईँको तराई मधेसमा तपाईँको थुप्रै यो सशस्त्र समूहको चाहिँ नि नेताहरू चाहिँ सङ्घर्षमा हुनुहुन्थ्यो। उहाँले बारम्बार त्यो कुरो चाहिँ नेतृत्वलाई भन्दाखेरि त्यो नमानिसकेपछि उहाँले पार्टी नै छोडेर नयाँ पार्टी खडा गर्नुभयो, तराई मधेस लोकतान्त्रिक पार्टी। त्यस्तै श्री उपेन्द्र यादवजी पनि तपाईँको चाहिँ नि पुरानो पार्टीमा काम गर्नुभयो। काम गर्दाखेरि त्यही वातावरण उहाँले पनि त्यो अकोमोडेटिङ नभएपछि नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि उहाँ काम गरिसकेको, तपाईँको माओवादीमा पनि काम गरिसकेको र काम गर्दाखेरि त्यो राम्रो भएन भनेर अनुभूति भएरै उहाँले पनि त्यो छोड्नुभएको, यो तरिकाले हुँदैन भनेर छोड्नुभएको। त्यसैले मेरो भनाइ चाहिँ के हो भने कि उपेन्द्रजी अथवा हामी जेनजी उमेर समूहमा हुँदाखेरि हामी त यही तपाईँको चाहिँ नि त्यो राज संस्था, खास गरिकन राज परिवार जसले चाहिँ नि एउटा अपारदर्शी ढङ्गले मुलुकको सबै शासन स्रोत साधन सबैलाई चाहिँ कुम्ल्याएर राख्ने र कहिले पनि थिर सरकार हुन दिएन, स्थायित्व भएन सरकारमा, जहिले पनि सरकार ढल्ने प्रक्रियाहरू भइराख्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब भएन, अब पूर्ण गणतान्त्रिक व्यवस्थामा हामी जानुपर्छ भनेर नेतृत्व गरेर चाहिँ नि अहिलेकै ज्ञानेन्द्रजी श्रीमान श्रीमती प्लास्टिकको एउटा थैलो बोकेर जानुभएकै हो। त्यसैले एउटा ठुलो आन्दोलनको अगुवाई चाहिँ हामीले गरेको हौँ, हाम्रो नेतृत्वले गरेको हो। त्यसैले मलाई के लाग्छ भने तपाईँले जुन इसारा गरिराख्नु भएको छ कि परिवर्तनकारी शक्तिहरूमा चाहिँ हामी लाभको लागि, पर्सनल बेनिफिटको लागि बस्नुपर्ने हो भने त महन्तजी नेपाली काङ्ग्रेसमै बसेको भए हुन्थ्यो।
हिजो पनि हामी परिवर्तनकारी शक्ति हौँ भन्नुहुन्थ्यो, आज पनि भनिरहनु भएको छ।
उपेन्द्रजी,
तर अहिले महन्त ठाकुरले छोरीलाई टिकट दिएको भनेर चरम असन्तुष्टि देखिन्छ र बागी उम्मेद्वार समेत उठेको अवस्था छ।
म यसमा आउँदैछु र मैले तपाईँलाई के भन्दैछु भने यो पार्टी जुन अहिले हामीले खडा गरेको छौँ, किन मान्य उपेन्द्र यादवजी को त्यत्रो आकर्षण छ, उहाँको आकर्षण घटेको होइन, आज पनि आकर्षण छ उहाँमाथि। किन आज पनि आकर्षण छ?
आज छ र
किन आकर्षण छ भन्दाखेरि हामी सङ्घर्षमै छौँ, हामी होइन दृश्यमा छ नि, कसरी देखिँदैन?
दृश्यमा देखिँदैन।
आज मधेसमा जुन ठुलो शक्ति छ जनता समाजवादी पार्टी नेपाल, त्यसलाई निमिट्यान पार्नको लागि त देशी विदेशी शक्तिहरू सबै लागे त, थाहै सत्ता लागे त, तर सकेन, आज पनि सकेन।
त्यो त हरेकले यसै भन्छन्, हरेकले यसै भन्छन् त।
हाम्रो होइन होइन हाम्रो होइन, ए हरेकले भन्दैन, हाम्रो विरुद्धमा त अझै पनि यत्रो ठुलो चाहिँ तपाईँको शक्ति लागेको छ, तर उहाँहरूले त सक्नु भएन। त्यस कारणले म के भन्छु भने म चाहिँ
राजसंस्था पक्षधरहरू त्यसै भन्छन्, कङ्ग्रेस एमाले माओवादी त्यसै भन्छन्, तपाईँहरू त्यसै भन्नुहुन्छ।
होइन काङ्ग्रेसले त यो भन्नै पाउँदैन, एमाले यो भन्नै पाउँदैन, किन उहाँहरू त यो देशको थायी सत्ता 2047 सालदेखि यहाँ इभन 2017 सालमा पनि मुलुकको नेतृत्व गरिसकेको पार्टीहरूले यस्तो कुरो भन्न सुहाउँदैन। उहाँहरू त निरन्तर प्रधानमन्त्री दिनुभयो, मेरो पार्टीले प्रधानमन्त्री दिएको छैन। मैले जनता समाजवादी पार्टी नेपालले जुन दिन मुलुकले प्रधानमन्त्री दिन्छ र हामीले कार्यकाल काम गर्छौँ र हामीले तात्विक रूपान्तरण मुलुकमा ल्याउन सकेनौँ भने हामीले त्यो भन्ने ठाउँ रहँदैन। त्यस कारणले होइन जसपाको हुन्छ नि, म तराई मधेसको जिम्मा जसपाले लिएको छ त जसपाको प्रधानमन्त्री हुन्छ नि, तपाईँ तराई मधेस किन भनिराख्नु भएको छ?
जसपाकै हुनुपर्ने कि तराई मधेसबाट हुनुपर्ने? मधेसी समुदायबाट बालेन हुँदै हुनुहुन्छ भनेर व्यापक प्रचार गरिएको छ अहिले।
अनि मधेसी, अरे उहाँ मधेसी हो तर मधेसको छोरा होइन नि उहाँ, किन मधेसको छोरा हुनलाई त मधेसको लागि काम गर्नु पर्यो नि।
म झापामा जन्मेँ, मेरो बुवा पहाडबाट झर्नुभयो, म मधेसी भएँ कि भइनँ?
बिल्कुल तपाईँ मधेसी हुनुभयो, यसमा कहाँ समस्या छ? मैले तपाईँलाई के भन्दैछु हेर्नुहोस्, सुशीलजी, गिरिजाप्रसाद कोइराला, माधव नेपाल, तपाईँको चाहिँ केपी ओलीजी, यी सारा व्यक्ति, प्रचण्ड, यी सारा व्यक्तित्वहरू त तराई मधेसकै मत लिएर काठमाडौँमा प्रधानमन्त्री बन्नुभयो नि। तर आज तराई मधेसको चाहिँ होइन मैले होइन, तपाईँ मधेसी भयो, मैले के भन्दैछु भने आज मधेसको महोत्तरी जिल्ला, रौतहट जिल्ला आज शिक्षामा चाहिँ असाक्षर जिल्लामध्ये सबभन्दा पछाडितिर कसरी आयो?
मैले जन्मिएको कुरा गरेँ, म जन्मिएकै तराई मधेसमा।
रौतहटको प्रधानमन्त्रीको नाताले माधव नेपालले जवाफ दिनु पर्दैन यो विषयलाई। त्यसैले मैले तपाईँलाई के भन्दैछु भने एक कालखण्डमा चाहिँ महन्त ठाकुर बाबुरामको पनि अध्यक्ष भए, प्रचण्डको पनि अध्यक्ष भए, राजेन्द्र महतोको पनि अध्यक्ष भए, अशोक राईको पनि अध्यक्ष भए। अहिले श्री उपेन्द्र यादवजी काम गर्न सक्नुहुन्छ, उहाँको मिहिनेत, उहाँको दृढता, उहाँको चाहिँ सङ्घर्षप्रतिको जुन उहाँको निष्ठा छ, त्यस कारणले हामी सबै एक ठाउँमा छौँ। र मैले फेरि पनि भने यो पद त तपाईँको चाहिँ रूपान्तरित हुन्छ। जस्तै काङ्ग्रेस आईमा तपाईँ हेर्नुभयो भने जवाहरलाल नेहरू चाहिँ त्यो काङ्ग्रेस आईको चाहिँ संयोजक पनि हुने, पछि सदस्य पनि हुने, पछि फेरि संयोजक हुने। यो त पद भनेको त अध्यक्ष अथवा महामन्त्री भनेको आवधिक हुन्छ, रूपान्तरण हुन्छ, साथीहरूमा परिवर्तन हुन्छ। त्यसैले आज पनि जनता समाजवादी पार्टी नेपालको प्रति त्यत्तिकै रुझान छ, त्यत्तिकै तपाईँको आकर्षण छ र हामी सङ्घर्षमै छौँ। मुलुकलाई रूपान्तरण गर्ने अभिभारा हामीले दिनुहोस् भनिरहेछौँ। र जहाँसम्म तपाईँले अघि एउटा त्यो हाम्रो संरक्षकजीको छोरीको टिकटको विषय यहाँले उठाउनुभयो, मैले यसमा एक शब्द चाहिँ भन्न खोजेको के हुँ भने जनता समाजवादी पार्टी नेपालले महिला रूपान्तरणको, महिला सशक्तिकरणको चाहिँ एजेन्डा उठाएको छ। उहाँको छोरी भनेको चाहिँ त्यो छोरी यस्तो चाहिँ एक हिसाबले महिला हुन् जसले आमाको माया पाएन। किन ऊ चाहिँ तपाईँको 3-4 वर्षको हुँदाखेरि मम्मी बित्यो, उसको एकजना दाई थियो, दाई पनि दुर्घटनाले बित्नुभयो र त्यो मान्छे चाहिँ पिताजी चाहिँ बहस गर्दाखेरि त्यो बारमा चाहिँ बेन्चमा बस्नुपर्ने स्थिति थियो र पिताजी चाहिँ जेलमा बस्दाखेरि, राजनीतिक सङ्घर्षमा बस्दाखेरि एक्लै चाहिँ अरू कुनै तपाईँको नातागोता कुटुम्बकोमा चाहिँ ऊ बस्नुपर्ने स्थिति थियो। ती बच्चाले तपाईँको त्यो डाक्टर मीनाक्षी ठाकुरले दुःख चाहिँ अनुभव गरेको छ, पीडा चाहिँ अनुभव गरेको छ, त्यागको चाहिँ साक्षी छ र उसले आफूलाई एउटा एमबिबिएस पास गरेर, एमडी पास गरेर फेलोसिप गरिसकेको एउटा अत्यन्तै तपाईँको उच्च कोटिको चाहिँ नै त्यो सिटिजन हो, ह्युमन रिसोर्स भन्नुहुन्छ भने सिटिजन हो यो देशको। र उनले के भन्यो, म चाहिँ यो महिला मेरो पार्टीमा फेरि उहाँ विगत 4 वर्षदेखि केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ र कुनै व्यक्ति, राजनीतिक व्यक्ति राजनीतिमा आउँदाखेरि ऊ आफू मात्रै पीडित हुँदैन, समग्र परिवार पीडित हुन्छ। महन्त ठाकुरको पत्नी 44 सालमा बित्नुभयो, छोरा चाहिँ 52 सालमा बिते, आफै पनि दुर्घटनामा पर्नुभयो। अहिले यो छोरी एकजना मात्रै उहाँको जीवित छ र त्यो छोरीले के भन्यो भने म जनताको बिचमा जान्छु, म चुनाव लड्छु र फेरि त्यो सुशीलाजीको ट्रस्टमा मम्मीको नाउँमा ट्रस्ट खोलेर तिनी निरन्तर समाजसेवामा छन्। एम्बुलेन्स पनि त्यहाँ छ, स्वास्थ्य शिविरहरू गर्छिन्, तपाईँको चाहिँ महिलाहरूको लागि चाहिँ रोजगारीको कार्यक्रमहरू पनि सञ्चालन गरेकी छिन्, दलित महिलाहरूको लागि, नागरिकहरूको लागि चाहिँ त्यो ग्यास चुलोहरू वितरण कार्यक्रमहरू पनि उनले साइजेबल सङ्ख्यामा गरेको छ, 7-8 करोड रुपियाँ खर्च गरेर गरेको छ भारतको चाहिँ त्यो सहयोगमा, दूतावासको सहयोगमा पनि। सो एउटा महिला जो चाहिँ सक्षम छिन्, जो चाहिँ शिक्षित छन्, जसले दुःख भोगेको छ, पीडा भोगेको छ र त्यो त्यागको चाहिँ तपाईँको चाहिँ त्यो साक्षी बनेको छ, त्यो मान्छे चाहिँ म नागरिकमा जान्छु भन्दाखेरि त्यो टिकट दिने बित्तिकै त्यहाँ कहाँ अन्याय भयो भन्ने मलाई लाग्छ।
नेपो बेबी ठानेर असन्तुष्ट भयो क्या पार्टीभित्र, बाघी उम्मेदवारी आयो नि त।
होइन, यस्तो होइन, त्यस्तो असन्तुष्टि छैन, होइन आयो। अब त्यो मेरो साथी हुनुहुन्छ, स्थापित नेता हुनुहुन्छ हरिनारायण यादवजी, अझै पनि मैले उहाँलाई भन्छु, मेरो दाइ नै हो, मैले भने तपाईँ पनि टिकट पाउनु भने स्योर एन्ड सर्टेन सिट छ हाम्रो, दुई दुई पटक महन्तजी जितिसकेको ठाउँ हो, हाम्रो त्यो आधार क्षेत्र हो, त्यहाँ हामीले काम गरेको छौँ, त्यो दुई दुई पटक त्यो प्रदेश पनि हामीले नै जितेका छौँ, अधिकांश पालिका हामीले नै जितेका छौँ र त्यो ठाउँमा हामीले रूपान्तरण गरेको छौँ समाजमा। त्यसैले त्यो हाम्रो किल्ला हो, आधार क्षेत्र हो। त्यस कारणले तपाईँ भएको भए भइहाल्थ्यो, तर एउटा चाहिँ नि चेलीले त्यो अदम्य साहस देखायो कि म लड्छु भनेपछि त तपाईँले पनि सहयोग गर्नुपर्छ भनेर हरिनारायण दाईले पनि मैले भने, अहिले पनि भन्दैछु तपाईँ सहयोग गर्नुपर्छ। तपाईँलाई मैले ल्याउँछु नि, पार्टीले अर्को ठाउँमा ल्याउँछ नि, प्रदेशमा ल्याउँछ, मुख्यमन्त्री बनाउँछु, अरू ठाउँमा ल्याउन सकिन्छ, त्यसलाई सहयोग गर्नुहोस् भनिराखेको छु। त्यो हामी मिलाउँला, त्यो हामी संवादमै छौँ, त्यो मिल्दै जान्छ। तर मेरो भनाइ चाहिँ के हो भने टपक्क टिपेर हामीले ल्याएको होइन नि। तपाईँलाई थाहा छ नि प्रत्यक्षमा चुनाव लड्न कति कठिन छ, कति मिहिनेत चाहिन्छ, कति चाहिँ साहस चाहिन्छ। सो त्यो बच्चा जसले एउटा राजनीतिक चाहिँ पिता देशकै मूर्धन्य राजनीतिज्ञको छोरी हो र ऊ राजनीतिमा आउँछु भनेर कोसिस गर्दैछ र त्यसमा योगदान पनि उसले दिइराखेको छ भने त स्वागत छ नि। उसले भोलि गएर साबित गर्ला, स्थापित होला, ठिकै छ, नभए अनुभव सिक्छ, फेरि काम गरौँला, फेरि अरू कुनै जिम्मेवारी दिउँला।
खैर यहाँले रूपान्तरणको कुरा पनि गर्नुभयो अघि, जस्तो महन्त ठाकुरले कङ्ग्रेसभित्र आवाज उठाएको कुरा गर्नुभयो, अहिले गगन थापाले त्यो रूपान्तरित गरेको कुरा गर्नुभयो। अन्य दलहरूमा लामो समयदेखि नेताहरूले नेतृत्वमा बसिरहेको अथवा पार्टी सत्तामा बसिरहेको सन्दर्भ पनि यहाँ छ। तर अब चाहे जसपा सिंहको पार्टीको कुरा गरौँ या टुक्रिँदाखेरि लोसपा भएको या अन्य सन्दर्भको कुरा गरौँ, उपेन्द्र यादव, महन्त ठाकुरहरू नै हुनुपर्ने नेतृत्वमा चाहिँ डाक्टर सुरेन्द्र झारको पालो चाहिँ कहिले आउँछ? तपाईँहरू नेतृत्वको लागि सक्षम हुनुहुन्न?
होइन, यस्तो छ,
62-63 सालपछि लगातार 18 दुई दशक एउटा पार्टीको सत्तामा एउटै व्यक्ति भइरहन्छ। हामी कहाँ त दुई कार्यकाल भन्ने त्यो कतिपय पार्टीको विधान त छ, कार्यान्वयन गरेका छन्, कतिको छँदै छैन, वर्षौंदेखि छन्, कतिले भएकोलाई पनि संशोधन गरेर फेरि पार्टी सत्तामा आएका छन्। अनि तराई मधेस केन्द्रित रहेका दलहरूले चाहिँ जहिले हामीलाई काठमाडौँले चाहिँ पेल्यो हेप्यो भन्दै आफूभित्र चाहिँ विधि पद्धति, त्यो रूपान्तरण, त्यो परिवर्तनशीलता, त्यो गतिशीलता चाहिँ हुनु पर्दैन ती पार्टीभित्र चाहिँ?
होइन, बिल्कुल हुनुपर्छ, म पूर्ण सहमत छु यहाँसँग, बिल्कुल हुनुपर्छ र त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। मैले तपाईँलाई भनौँ, आज मान्य महन्त ठाकुरजीको योगदान मुलुकको राजनीतिमा उहाँले जति गर्नुभयो धेरै गर्नुभएको छ। उहाँको एकदमै स्वर्णिम कार्यकालहरू रह्यो। यत्रो उथलपुथलको समयमा अहिले पार्टीको संरक्षक हुनुहुन्छ।
अहिले संरक्षक हुनुहुन्छ होइन? उपेन्द्र यादव संरक्षक भएर बसिदिएको थियो भने पनि त हुन्थ्यो होला। रूपान्तरण त त्यहाँबाट सुरुवात हुन्थ्यो होला नि त।
होइन, यस्तो छ, अधिवेशनबाट चाहिँ नि उहाँ भर्खर अध्यक्ष चुनिएर आउनु भएको छ, निर्विरोध अध्यक्ष भएर आउनुभएको छ र महन्तजी अब संरक्षक हुनुभयो। राष्ट्रिय सभा भनेको त्यस्तै व्यक्तित्वहरूको लागि बनेको ठाउँ, त्यही भएर हामीले नै पार्टीले निर्णय गरेर उहाँले राष्ट्रिय सभामा पठाएको छ। तपाईँले भनेको इसारा चाहिँ नि के हो भन्दाखेरि त्यहाँ रूपान्तरण आवश्यक छ, रूपान्तरण हुन्छ, पद्धति आवश्यक छ, पद्धति हुनुपर्छ। हामी त के प्रक्रियामा लागेका छौँ भने इमान्दारीले तपाईँलाई भन्दाखेरि कि तराई मधेसमा एउटा ठोस, तराई मधेस मात्रै होइन भनेको त आधार क्षेत्र त्यहाँ हो। हामी मधेसवादी कहिल्यै भनेनौँ। हामीलाई त यहीँको पण्डितजीहरू, माधवजीहरू, गिरिजाहरूले भनिदिनु भयो नि मधेस केन्द्रित दल भनेर। हामी त खास मधेस केन्द्रित भनेर कहिल्यै भनेनौँ, मधेसवादी भनेर कहिल्यै भनेनौँ। किन हाम्रो विधान हेर्नुहोस्, हाम्रो सबै चिज हेर्नुहोस्, त्यो त सबै एकदम लोकतान्त्रिक पार्टी हो, मुलुकलाई नेतृत्व गर्छु भनेर आएको पार्टी हो। त्यस कारणले हामी चाहिँ अहिले सङ्घर्षमै छौँ। सङ्घर्षमा भएको हुनाले त्यो एउटा संयोजक चाहिँ देखिन्छ, अध्यक्ष चाहिँ देखिन्छ र त्यो व्यक्ति चाहिँ एउटा मियोको रूपमा चाहिँ हामीले राखिरहेका छौँ। तर पार्टीहरू चाहिँ संस्थागत हुनुपर्छ, पार्टीको विधान हामीले मान्नुपर्छ, पार्टीको चाहिँ आवधिक चाहिँ नि महाधिवेशनहरू हुनुपर्छ, एजेन्डाहरू तय हुनुपर्छ। हजुरले भने जस्तै यो जुन नयाँ संसद बन्छ त्यो सबैभन्दा जुन मुलुकको हामीले संविधानै संशोधन अथवा पुनर्लेखनको कुरा जुन हामीले उठाइराखेका छौँ, त्यसमा चाहिँ राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यो ऐनमा पनि व्यापक परिवर्तन गर्नुपर्छ र त्यो ऐनले नै लिमिट गरिदिनुपर्छ कि कुनै व्यक्ति पार्टीको सभापति कति टर्म बस्न पाउने, कुनै व्यक्ति चाहिँ कति पटक सांसदको चुनाव लड्न पाउने अथवा चुनाव भइसकेपछि सांसद कति पटक बन्न पाउने, मन्त्री कति पटक बन्न पाउने, प्रधानमन्त्री कति पटक बन्न पाउने, त्यसमा एउटा लिमिट चाहिँ हामीले गर्नुपर्छ। हामी जस्तो सानो मुलुक जहाँनिर चाहिँ तपाईँको एकदम स्रोत साधनले धेरै ठुलो भूमिका खेल्छ, किन अहिले पनि अधिकतर नागरिक चाहिँ घाँस बाँस कपासमा अल्झिएको छ। त्यस कारणले एउटै व्यक्ति राजा महाराजाको जस्तो जन्मसिद्ध अधिकार हो मेरो, मै भइसकेपछि मेरो छोरा मेरो छोरी नै निरन्तर चाहिँ राजा हुनुपर्छ अथवा मै निरन्तर हुनुपर्छ भन्ने कन्सेप्ट त बिल्कुल राम्रो होइन। त्यसले के गर्छ भने पानी थेग्रिन्छ, पानी थेग्रिएपछि त्यहाँ फोहोरहरू मैलाहरू जम्मा हुन्छ।
त्यो त अहिले जस्तो जेनजी आन्दोलनपछि देखायो नि, जस्तो हिजो युवा पुस्ताले के भन्थ्यो भने राजनीतिलाई फोहोरी खेलको रूपमा हेरेर उनीहरूकै भाषामा I hate politics भन्थ्यो, राजनीतिलाई म घृणा गर्छु अथवा घृणाको चिजको रूपमा उसले ठान्थ्यो पोलिटिक्सलाई।
त्यसैले
तर जब रासोपा राजनीतिमा आयो त्यहाँ हेर्नुहोस् त युवाहरूको आकर्षण, अब कुन उद्देश्यले आएका छन्, भोलि उनीहरूले डेलिभरी दिन सक्छन् सक्दैनन् त्यो अर्को बाटो होला, त्यो भोलि जनताले पनि निर्धारण गर्लान्। तर त्यहाँ त्यो आकर्षण देखियो। जेनजी आन्दोलनपछि त नवयुवा पुस्ताहरू पनि राजनीतिमा सक्रिय भएको देखियो भनेपछि यी पुराना पार्टीहरूमा ठाउँ नपारिरहेछ नि त यिनीहरूले चाहिँ राजनीतिलाई घृणा गरेको, नत्र राजनीतिक सहभागिता त यिनीहरू पनि जनाउने रहेछन् नि, होइन? यसलाई त यो त छेकेर राखेको रहेछ नि त पुराना पार्टी र नेतृत्वले। तपाईँहरू पनि त त्यही कोटीमा पर्नु हो नि, अहिले पुरानो नेतृत्व पुरानो पार्टीमै पर्नु हो नि।
होइन यस्तो छ, मैले अघि भने जस्तै खोलाको पानी निरन्तर बगिरह्यो भने पानी चाहिँ सङ्लो हुन्छ, त्यो थेग्रिने बित्तिकै जम्मा हुने बित्तिकै त्यहाँ फोहोरहरू मैलाहरू जम्मा हुन्छ। सो रूपान्तरित पार्टीहरू त्यो सङ्लो ढङ्गले स्थापित पार्टीहरू चाहिँ नचलेकै हो पुरानो स्थापित पार्टीहरूको अवस्था हेर्दाखेरि। त्यसले गर्दाखेरि एउटा असन्तोष थियो, रोकेर राखेको भन्दा पनि त्यो प्रक्रिया जुन ढङ्गले त्यहाँ चाहिँ अकोमोडेट गर्नुपर्ने त्यो चाहिँ एउटा चुनौतीपूर्ण थियो। तर तपाईँले भने जस्तै त्यो रासपामा आकर्षण देख्यो, रासपा चाहिँ नि त्यो नयाँ अपेक्षालाई परिपूर्ति गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन रासपा चाहिँ नि अहिलेसम्म एउटा समूह हो, युवाहरूको समूह हो। अधिकांश जेनजी भाइ बहिनीहरू यो निर्वाचन प्रक्रियामै हुनुहुन्न। जो नेतृत्वमा देखिएको अनुहारहरू थियो उहाँहरूले यसलाई विरोधै गरिराख्नु भएको छ। उहाँहरूको भनाइ चाहिँ संविधान संशोधन हो, फगत एउटा निर्वाचनको लागि हामी गरेको होइन। अवसरवादी जेनजीको दुई चारजना अनुहारहरू त्यहाँ रासपामा गएर झुन्डिया छ, ऊ फेरि त्यही हुन खोजेको जुन विगतमा चाहिँ सांसद हुन पाउने, समानुपातिकमा नाम लेखाउन पाउने होइन, तपाईँको चाहिँ मन्त्री हुन पनि ललायित भए, फेरि छोडेर चुनाव लड्न गए, त्यस्तो विवादित पनि देखिएको छ, त्यो अनुहारहरू देखिएको छ। त्यो मर्निङ सोज the day भनेको चाहिँ त्यो चाहिँ राम्रो सिग्नलिङ चाहिँ गरिराखेको छैन। यो रासोपालाई चाहिँ नि संसदभित्र तपाईँहरू खबरदारी गर्नुहोस् भनेर भनेको थियो, सरकारमा जाने हतारो नगरेको भए आज रासोपाको स्थिति अर्कै हुन्थ्यो। तर यो जेनजीको पनि जुन दुई चारजना अनुहारहरू देखिएको छ, त्यो तपाईँको त्यो लोभी स्याल जस्तो भएर जुन उहाँहरूले भूमिका निर्वाह गर्नु, त्यो समग्र जेनजी पुस्ताको त्यो 20 लाख 25 लाख नागरिकको चाहिँ प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्न, त्यो अवस्था पनि छैन, त्यो गर्न पनि मिल्दैन। तर तपाईँले भने जस्तै मेरो चाहिँ भनाइ के हो भने राजनीतिक पार्टीहरूभित्र कार्यकर्ताको चाहिँ आकर्षण, युवा पुस्ताको आकर्षण र उहाँहरूलाई दिनुपर्ने स्पेस, यसमा चाहिँ हामी खुला हुनुपर्छ, ओपन डोर पोलिसी लगाउनुपर्छ। र हामी जहाँसम्म जसपा नेपालले तपाईँले त्यही किताबमा राख्नुभयो, मैले बारम्बार तपाईँलाई भन्दैछु कि हाम्रो जम्मा 17-18 वर्षको चाहिँ पार्टीको इतिहास छ। यो पछिल्लो पटक यो रूपान्तरणमा त्यसमा हामीले तीन तीनवटा विद्रोहकै नेतृत्व गऱ्यौँ, कहिले पनि हामी थायी र थिर रूपले हुन सकेनौँ। र त्यसमा युवा पुस्ताहरूको त अधिकांश अहिले पनि मेरो समानुपातिक लिस्ट हेर्नुहोस्, मेरो पार्टीको 30% भन्दा बढी चाहिँ नि तपाईँको जेनजी पुस्ता उमेर समूहलाई नेतृत्व गरेको छ। मेरो प्रदेश कमिटीहरू हेर्नुहोस्, 50% भन्दा बढी त तपाईँको त्यो जेनजी उमेर समूहको नेतृत्वमा हुनुहुन्छ। प्रदेशको चाहिँ मेरो मान्य सांसदहरूको सङ्ख्या हेर्नुभयो, तपाईँलाई थाहा होला कि हाम्रै पार्टीमा सबैभन्दा यङ्गेस्ट सांसद चाहिँ अभिषेकजी जित्नु भएको थियो। प्रदेशमा अहिले सञ्जय यादवजी हुनुहुन्छ, सबैभन्दा यङ्गेस्ट सांसद हो त्यहाँ हाम्रो प्रदेशमा, 2 टर्म जितिसक्नुभयो। त्यस कारणले हामी कहाँ स्पेस चाहिँ नदिएको भन्ने त मलाई लाग्दैन, किनभने हामी पनि परिवर्तनकारी शक्ति भएको हुनाले होइन, फाटोफुटो होइन, हाम्रो होइन हाम्रो
होइन, फाटोफुटो त अन्य दलहरूमा पनि थिए, पुराना दलमा पनि त अब सुवाङ, एमालेमा पनि त सुवाङ नेमाङ त हुनुहुन्थ्यो।
होइन यस्तो नि, सुबाङजी त अहिले आउनुभयो, उहाँ पिताजी बित्नु भएर उहाँ आउनुभएको छ, हिजो आएको हो। तर हाम्रोमा सुबाङजी जस्तै चाहिँ थुप्रै जीहरू हुनुहुन्छ हामी कहाँ। मैले भने नि 40% चाहिँ नि युवा पुस्ताकै साथीहरू छ। त्यस कारणले हामी चाहिँ ब्लक गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्दैन। तर हजुरले भने जस्तै अझै धेरै गर्नुपर्नेछ भन्ने कुरामा चाहिँ म सहमत छु र खुला डोर छ हामी कहाँ। मैले त्यही भने तपाईँलाई कि तराई मधेसको युवाहरूमा आकर्षण छ। जनता समाजवादी पार्टी नेपालले चाहिँ काठमाडौँको थायी सत्तालाई हामीले चाहिँ नि त्यो इन्टरभिन गरेरै हामी स्थापित भएका छौँ र अहिले पनि त्यो युवा पुस्तामा चाहिँ के छ भने विश्वास, उहाँहरूले नेतृत्व दिन सक्नुहुन्छ र उहाँहरूको चाहिँ आकर्षण हामीमाथि छ।
अब हामी अन्त्यमा छौँ, अलिकति थोरै प्रसङ्ग बदले। अन्तिममा तपाईँले टिको लाउनु भएको छ, प्राय अन्तर्वार्तामा तपाईँ आउँदाखेरि यो टिको लाएरै आउनु भएको देखिन्छ, सायद तपाईँको जीवनशैली दैनिकी हो भन्ने यसबाट बुझिन्छ। यो भन्न मिल्छ कि कस्तो टिको किन लाउनुहुन्छ यो?
होइन, सही हो। होइन, यस्तो छ, हिन्दू सनातन धर्मावलम्बी परिवार अथवा सनातन धर्ममा विश्वास गर्ने परिवारमा म जन्मेँ, हुर्केँ, बढेँ, यो मेरो संस्कार हो र म ब्राह्मण परिवारमा जन्मेँ। पूजापाठ, भगवानप्रतिको आस्था, यो मेरो निरन्तर चाहिँ दैनिक जीवनशैलीमा पर्छ। यहाँ आउँदाखेरि मात्रै होइन, तराई मात्रै होइन, पहाडमा पनि हो, यो पहाडको पनि हो, पहाडको पनि यो हिन्दू हजुरले पनि लाउनुहुन्छ।
यो त तराईको जीवनशैली पनि हो नि, होइन? मिथिला क्षेत्रकै, पहाडको पनि सबैतिर। मैले अहिले लागेको छैन तर म पनि मान्छु।
हिन्दू सनातन धर्म जुन भन्छौँ हामी, संस्कृति हो यो हाम्रो, धर्मभन्दा पनि त्यो रिलिजनलाई जान्छ, संस्कृति हो हाम्रो यो।
तर डाक्टर साहब, मैले यो प्रसङ्ग किन उठाएँ भने नि, अहिले देशभरि नै कतिपय बौद्धिक वर्गले, कतिपय धर्म परम्परा संस्कृतिका मर्मज्ञहरूले के भनिरहेका छन् भने, हामी कहाँ अनेक नाममा, कहिले राजनीतिक परिवर्तनका नाममा, कहिले के नाममा, कहिले के नाममा, कहिले आधुनिकताको नाममा हाम्रो धर्म संस्कृति परम्परा सभ्यता चाहिँ सङ्कटमा पर्दै गयो। यो राजनीतिसँग कहिले पनि जोडिएन, राजनीतिकले यसलाई निरन्तर धक्का मात्रै हान्दै गयो भनेर त्यो किसिमले चाहिँ अलिकति चिन्ता व्यक्त गर्छन् कि अब हामी कहाँ मिथिला सभ्यता छ, हामी कहाँ यहाँ उपत्यकामा नेवा सभ्यता छ, पूर्वमा किराँत सभ्यता छ, पश्चिममा खस सभ्यता छ, भोट सभ्यता छ, हामी कहाँ मगरात सभ्यता छ, कोचिला सभ्यता छ।
खस सभ्यता छ, अवध सभ्यता छ, कोचिला सभ्यता छ, विराट सभ्यता छ, भोजपुरा सभ्यता
यी यति धेरै सभ्यता, एउटा सानो देशमा यति धेरै सभ्यता छ नि, यसको संरक्षण प्रवर्धन गरेर हामी अगाडि बढ्नु पर्ने नि।
छ।
कतिपय चीन, जापान जस्ता मुलुकले पनि उनीहरूको त्यो मौलिक परम्परालाई कायम राख्दै त्यसै मार्फत विकासको चाहिँ फड्को मारेका छन्। हामी चाहिँ निरन्तर धक्का दिइरहेछौँ, धर्मनिरपेक्ष भन्छौँ, के भन्छौँ, यो उचित छैन भनेर भन्नेहरू छन् क्या। यसमा के छ तपाईँको टिप्पणी?
होइन, यस्तो छ, यो मैले एउटा के छ भने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी छन् भने म स्वतः सुखी हुन्छु। वसुधैव कुटुम्बकम, यो एकदम उच्चस्तरीय मन्त्रहरू हो जीवनमा सन्तुष्टि लिने।
सामाजिक जीवनमा बाँच्ने, अरूको लागि बाँच्ने, अरू वरिपरिको चाहिँ नागरिकहरू साथीभाइ सबैलाई चाहिँ अगाडि बढाउने, यस्तो अत्यन्तै वैज्ञानिक र अत्यन्तै तपाईँको चाहिँ सूक्ष्म रूपले समाजलाई परिभाषित गरेको चाहिँ जुन परम्परागत सनातन धर्म छ हाम्रो, त्यो गौरव गर्ने लायक छ। म गौरव गर्छु। र त्यसको संरक्षण भनेको कसरी हुन्छ भन्दाखेरि मैले मानेन संरक्षण हुने हो, तपाईँले मानेन संरक्षण हुने हो। सो कसले रोकेको छ, यो कसले विकृत बनाउँदैछ भन्दाखेरि तपाईँ हामीले यो छोड्दै गएर विकृत बनेको छ। त्यसैले यसलाई हामीले आत्मसात गर्नु पर्यो। जो एकदमै अत्याधुनिक मुलुकहरू आफूलाई भन्छ त्यहाँनिर चाहिँ नि एकदम वैज्ञानिक शिक्षा दीक्षा लिएको मान्छेहरू पनि म हेर्दछु, मेरो साथीहरू हुनुहुन्छ, म बाहिर विदेश घुम्न जान्छु, हामीभन्दा बढी अर्थोडक्स छ उनीहरू, हामीभन्दा बढी परम्परागत छ उनीहरू। उनीहरूले चाहिँ नि त्यो भगवान्लाई अर्पण नगरिकन त केही पनि गर्दो रहन्छ। हामीभन्दा मैले भने सुपरस्टिसियस पनि हामीभन्दा बढी छ।
राज संस्थालाई चाहिँ यसको केन्द्रबिन्दु बनाउनुपर्छ, धार्मिक परम्परा, संस्कृति, सभ्यताको एउटा केन्द्र बनाउनुपर्छ, त्यो साझा केन्द्र हुन सक्छ, त्यहाँबाट चाहिँ प्रवर्धन र संरक्षण हुन्छ भन्नेहरू छन्। के छ यहाँको भनाइ?
होइन, यस्तो छ, यो त के भने हामीले त त्यो बनाएकै थियौँ त, 250 वर्षसम्म उहाँहरूलाई हामीले राखेकै हो त, त्यो पटक पटक लगेर त्यो ठाउँमा बसाइदिएको हो नि त। त्यो अनुरूपको आचरण नहुँदाखेरि नै उहाँहरू जानुभयो।
तर अहिले जनकपुरले भव्य स्वागत गर्यो नि डाक्टर साहब,
त्यस कारणले अनि यस्तो त्यही भएर मैले भने नि तपाईँलाई कि उहाँ, मैले भने नि पटक पटक हामीले त्यो ठाउँमा गाथगारदमा नेपाली जनताले उनीहरूलाई बसाइदिए, त्यो लायकको उहाँहरूको आचरण व्यवहार नहुँदाखेरि उहाँहरू अब जानुभयो। अब मुलुक धेरै अगाडि बढिसकेको छ। त्यसैले मेरो भनाइ चाहिँ सनातन हिन्दू धर्म संस्कृति सभ्यतालाई जगेर्ना गर्नलाई एउटा व्यक्तिमा एउटा परिवारमा चाहिँ त्यसलाई लिमिट गर्यो भने त्यसको चाहिँ होइन, त्यो संस्था छैन, त्यो संस्था छैन, संस्था डिमोलिस भइसक्यो।
व्यक्ति होइन संस्थाको कुरा भयो।
त्यसैले त्यो व्यक्तिमा लिमिट गर्नु भने त्यो सङ्कुचनमा जान्छ भन्ने मेरो बुझाइ हो। त्यतातिर हामी जानु हुँदैन। विविधता जुन अघि यहाँले चर्चा गर्नुभयो त्यो विविधतालाई चाहिँ हामीले संस्थागत गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यसको लागि संहिता एउटा माध्यम छ। त्यो संहिता चाहिँ हाम्रो देशभित्रको इन्द्रेणीलाई चाहिँ सशक्तिकरण गर्ने हो र मुलुकलाई इन्टिग्रेसनमा त्यसले सिमेन्टिकल काम गर्छ भन्ने मलाई लाग्छ। त्यसैले खोलामा पानी धेरै बगिसक्यो र हामी चाहिँ नि आधुनिक युगमा छौँ, 21औँ शताब्दीमा छौँ। त्यसैले मेरो अनुरोध चाहिँ के छ भने आम नेपाली नागरिकहरूसँग कि तपाईँ हाम्रो धर्म संस्कृति सभ्यता जगेर्नामा कुनै समस्या रहेन, त्यसको लागि तपाईँ हामी नै अगाडि आउनुपर्छ। मैले मेरो ठाउँबाट गरिराखेको छु, तपाईँले पनि आफ्नो ठाउँबाट गर्नुहोस्। तर त्यसलाई लगेर एउटा व्यक्ति केन्द्रितमा चाहिँ लिमिट गर्नुभयो भने त्यो सङ्कुचनमा पर्छ, त्यसको आवश्यकता छैन, त्यसको खाँचो छैन। हो, उहाँ अथवा त्यो परिवारमा पनि त्यो रूपान्तरण हुन्छ, त्यसमा उहाँहरू त्यसको अगुवाई उहाँले गरे त भइहाल्यो नि, उहाँले पनि उच्च सम्मान पाउनुहुन्छ, त्यसको अगुवाई उहाँले गरोस्। तर त्यो त यस्तो छ नि, मैले यहाँ टिका लगाउने, मैले चाहिँ नि आदर्शको कुरा गर्ने, तर मेरो वे अफ लाइफ, मेरो जीवनशैली त्यो सबै आपत्तिजनक भयो भने त फेरि त्यो डेमोक्रेसीले त्यो कुरालाई स्वीकार गर्दैन। त्यस कारणले बाई हार्ट, बाई माइन्ड, तपाईँको बाई थट, बाई डिड्स एउटै किसिमको आचरण तपाईँमा देखिनु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जसपाका नेता डाक्टर सुरेन्द्र झा। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।